How to change our bad habits. Time 4 PM after duty. Day Thursday. एउटा मान्छे अठोट गर्छ, भोलि शुक्रबार छुट्टीको दिन बिहान अबेरसम्म सुत्नेछु, धेरै दिन भयो राम्रोसँग नसुतेको। समय राति 10:30। अब मजाले निदाउँछु भनेर सुत्ने कोसिस गर्छ, लामो लामो सास फेर्दै। मनमा राम्रो राम्रो कुराहरू सोचेर सुत्यो भने निद्रा लाग्छ भन्ने सुनेको थियो, त्यसैले ऊ पनि राम्रो राम्रो कुराहरू सोचेर निदाउने कोसिस गर्छ, तर नतिजा केवल छटपटाहट मात्र। समय रातिको 12:30। शरीर एकदमै शिथिल हुन्छ, निद्राको अनुभव हुन्छ, मनमा नै बिहान अबेरसम्म सुत्ने प्रण गर्दै निदाउँछ। बिहान 6:30 बजे शुक्रबार आँखा खुल्छ, छटपटी हुन्छ, फेरि एक घन्टा निदाउँछ 7:30सम्म। अब त आँखा जोडसँग चिम्ले पनि निद्रा लाग्दैन। अब उठ्नुपर्छ भन्ने कुरा मनमा आउनु अगावै मोबाइल निकालेर खेलाउन थाल्छ। फेसबुक नोटिफिकेसन, इमो, युट्युब, हाम्रो पात्रो एप्लिकेसन हेर्दा हेर्दै 9 बजेको पत्तै हुँदैन। मुस्किलले उठ्यो, बाथरुममा गएर फ्रेस भयो, चिया नास्ता खायो, फेरि एकछिन युट्युब खोल्यो, फेक टाइटल राखेर भिडियो अपलोड गरेका युट्युबरहरूलाई सराप्यो, सब्सक्राइब गरेका च्यानलहरूबाट आएको नोटिफिकेसनमा क्लिक गरेर एकछिन भिडियो हेऱ्यो। यत्तिकैमा लन्च टाइम। दिउँसोको 12 बजे लन्च सकेपछि फेरि रुममा आयो, युट्युब, फेसबुक नोटिफिकेसन, हाम्रो पात्रो आदि एकैछिन हेरौँ भनेको 3 बजिसक्यो। शुक्रबार छुट्टीको दिन मजाले सुतौँला, रुममा पानी हालेर मजाले सफा गरौँला, कपडा धुवाउँला, आइरन गरौँला, छुट्टीको दिनलाई राम्रोसँग सदुपयोग गरौँला, के के हो के के हो भनेको सबै प्लान चौपट भयो। को हो त यो पात्र? तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ। किन हामी चाहँदा चाहँदै पनि आफ्नो काम र आफ्नो समयलाई कन्ट्रोल गर्न सक्दैनौँ? जवाफ हो हेबिट। डियर फ्रेन्ड्स, चार्ल्स डुहिगले मानव बानीहरूको लामो रिसर्च गरेर एउटा पुस्तक लेखेका छन् जसको नाम हो the power of habit. यस किताबमा चार्ल्स डुहिगले मान्छेहरूको हेबिटको बारेमा विभिन्न चर्चाहरू गरेका छन्। त्यो मध्ये आज हामी निम्न कुराहरूको बारेमा चर्चा गर्नेछौँ। पहिलो, what is habit? बानी के हो? दोस्रो, how to habit form? बानीहरू कसरी बन्छन्? तेस्रो, how to change your habit? आफ्नो बानीहरूलाई कसरी बदल्ने? डियर फ्रेन्ड, आउनुहोस् यी कुराहरूलाई विस्तृत रूपमा चर्चा गरौँ। पहिलो प्रश्न हो, what is habit अथवा बानी के हो? पहिलोपटक साइकल सिकेका हामीलाई राम्रोसँग याद छ होला, साइकलको ह्यान्डल समाऊ, प्याडल थिचौँ, बेल बजाउँ र ब्रेक लगाउँ, भन्दा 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 साइकल झाडी अथवा नालीतिर। तर प्र्याक्टिस गर्दा गर्दै केही दिनमा नै हामी मजाले साइकल चलाएर साथीभाइहरूसँग गफ गर्दै रोडमा कुदिरहेका हुन्छौँ। त्यो बेला न हामी ह्यान्डलको बारेमा सोध्छौँ, न पाइडल, न त ब्रेकको नै। यी सबै चिजहरूको बारेमा हामीलाई आफसे आफ ज्ञान भइसकेको हुन्छ र हाम्रो सबै ध्यान साथीहरूको कुरामा हुन्छ। कुनै पनि नयाँ काम गर्दा ब्रेनले धेरै सोच्नुपर्छ र डिसिजन लिनुपर्छ, तर त्यही नयाँ कामलाई हामीले पटक पटक गऱ्यौँ भने हाम्रो ब्रेनले धेरै सोच्नु पर्दैन। हाम्रो ब्रेनले हामीले ती पटक पटक गरेका कामहरूको बिचमा प्याटर्न खोज्छ र त्यो कामलाई अटोमेटिक बनाइदिन्छ। यो सबै क्रिया हाम्रो ब्रेनले इनर्जी बचाउनको लागि गर्दछ। सुरुमा साइकलको ह्यान्डल र प्याडल घुमाउन नजान्ने व्यक्ति प्र्याक्टिसपछि उसले मजाले हात छोडेर पनि साइकल कुदाउँछ। कारण पटक पटक प्र्याक्टिस गरेको हुनाले हाम्रो ब्रेनले यसलाई अटोमेटिक बनाइदियो, अर्थात् ह्याबिट बानी बनाइदियो। यसलाई समग्रमा भन्नुपर्दा ह्याबिट ब्रेनको इनर्जी बचाउने तरिका हो। Habit is brain's technique to save energy and effort. अब ह्याबिट लाभदायक भइदियो भने त हाम्रो जीवनमा गजबको सहयोग गर्नेछ, तर त्यही ह्याबिट हानिकारक भइदियो भने आफै सोचौँ। अब ह्याबिट कसरी बन्छ भन्ने चर्चा गरौँ। How do habits form? Habit बन्नको लागि तीनवटा कुराहरू आवश्यक पर्दछ। पहिलो, प्रोभोकेसन अर्थात् ट्रिगर, रुटिन, रिवार्ड। ट्रिगर अथवा प्रोभोकेसन त्यो कुरा हो जसले हामीलाई कुनै काम गर्नको लागि प्रोभोकेट गर्छ अर्थात् उक्साउँछ। उदाहरणको लागि हामी सबैभन्दा लेजेन्डरी ह्याबिटको बारेमा कुरा गरौँ। चुरोट पिउनु। मिठो चिया पिउन थाल्यो कि चुरोट सल्काउन मन लाग्यो। समीरलाई भेट्यो कि पसलमा अथवा कुनामा गएर चुरोट पिउन मन लाग्यो। अब माथिका दुवै केसहरूमा चिया र समीर प्रोभोकेट अथवा ट्रिगर हुन्। अब ट्रिगरले त्यो आफ्नो काम गरिसकेपछि हामी त्यो काम गर्छौँ जसलाई रुटिन भनिन्छ। फर इक्जाम्पल, चियासँग चुरोट पिउनु, समीरसँग बसेर चुरोट पिउनु रुटिन हुन् र ह्याबिटको अन्तिम नतिजा रिवार्ड। रुटिन पुरा गरिसकेपछि जुन सन्तुष्टि हामीलाई प्राप्त हुन्छ त्यसलाई रिवार्ड भनिन्छ। अकर्डिङ our example, चियासँगै चुरोटको बासना, समीरसँगै गफ गर्दै चुरोट सल्काएर ओठले तान्दाको आनन्द रिवार्ड हो। ट्रिगर, रुटिन र रिवार्डको चक्र जति घुम्यो त्यति नै हाम्रो ह्याबिट स्ट्रङ हुँदै जान्छ। अब कुरा गरौँ how to change our habits. एक व्यक्ति छ, उसलाई लाग्छ उसको will power यति स्ट्रङ छ, उसले जे पनि गर्न सक्छ। एक दिन उसले डिसाइड गर्यो, अब म चुरोट पिउँदिनँ। 10-12 खिल्ली चुरोट खाने मान्छे अचानक चुरोट नै नखाने भइदियो। 2-3 दिनसम्म उसको आँखामा चुरोट छोडेको घमण्ड प्रष्ट देखिन थाल्यो। तर 4-5 दिन पछाडि उसको व्यवहार अलि चिडचिडे भयो। 10-12 दिन पछाडि उसको will power र चुरोटको कुरा गर्यो कि टपिक चेन्ज गर्न थाल्यो र एकान्तमा भन्न थाल्यो, चुरोट छोडेको त यार फरसाद भयो, पहिला त आरामसँग खुलेआम खान त सक्थेँ। यो साथीलाई पनि तपाईहरूले राम्रैसँग चिन्नुहुन्छ होला। यसको तात्पर्य यो हो, बानीलाई अचानक चेन्ज गर्न सकिँदैन। Habits can't be change instantly. बरु त्यसलाई अरू कुनै राम्रो र लाभदायक बानीमा रिप्लेस गर्न सकिन्छ। ह्याबिटलाई कन्ट्रोल अथवा चेन्ज गर्नको लागि ट्रिगर, रुटिन र रिवार्डको प्याटर्नलाई चिन्नुपर्छ। हामीले अब्जर्भ गरेर पत्ता लगायौँ कि दिउँसो 12 बजे लन्च ब्रेकको बेला हामीलाई चुरोट खान मन लाग्छ र 2-3 वटा चुरोट सल्काउँछौँ अनि समीरलाई पसलमा भेट्दा पनि चुरोट खान मन लाग्छ र उसँग पनि चुरोट खाइहाल्छौँ। अब 12 बजे लन्च ब्रेकको टाइम र समीर हाम्रा ट्रिगर हुन्। त्यो ट्रिगरलाई भेटेपछि हामीले चुरोट पिउँछौँ जो हाम्रो रुटिन हो र जुन आनन्द चुरोट पिउँदा हामी पाउँछौँ त्यो हाम्रो रिवार्ड हो। ट्रिगर थुप्रै प्रकारका हुन्छन् जसलाई अथरले 5 क्याटेगोरीमा बाँडेका छन्। नम्बर 1, लोकेसन। चोकमा शिवदाईको पसलमा पुग्यो कि चुरोट सल्काउन मन लागिहाल्छ। नम्बर 2, टाइम। 12 बजे लन्च सक्यो कि चुरोट खान मन लागिहाल्छ। नम्बर 3, इमोसन। स्ट्रेस फिल गर्यो कि चुरोट तान्न मन लागिहाल्छ। नम्बर 4, पिपुल। समीरलाई भेट्यो कि चुरोटको याद आइहाल्छ। नम्बर 5, लास्ट एक्सन। खाना खाएर हात धोयो कि चुरोटको बट्टा खोजिहाल्नुपर्ने। ट्रिगर नै नहुन दिने हो भने ह्याबिट आफै हराएर जान्छ भन्ने हामीलाई लाग्न सक्छ, तर त्यो सम्भव छैन। जस्तै शिवदाईको पसलमा कहिल्यै नजानु, 12 बजेको लन्च कहिल्यै नगर्नु, स्ट्रेस नै हुन नदिनु, समीरलाई नभेट्नु, खाना नै नखानु, यो सम्भव छ र? ट्रिगरलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, त्यसैले हामीले रुटिन र रिवार्डमा काम गर्नुपर्छ। लन्च ब्रेकमा आजबाट 3 चुरोटको सट्टा 2 चुरोट खाने र केही दिनमा 1 चुरोट खाने, अन्तमा क्यान्टिन गएर चुरोटको सट्टा मिन्ट चक्लेट किनेर ल्याउने र त्यसैलाई ह्याबिट बनाउने। समीरको केसमा समीरलाई भेटेर चुरोटको ठाउँमा आइसक्रिम खान प्रेरित गर्ने र सँगसँगै बसेर आइसक्रिम खाने। यसले बिस्तारै हाम्रो ह्याबिटहरू लाभदायक वा कम हानिकारकको दिशातर्फ मोडिनेछन् र हाम्रो चुरोट खाँदा आउने रिवार्ड्स मिन्ट र आइसक्रिम खाँदा आउनेछन्। डियर फ्रेन्ड्स, हामीहरू ह्याबिटको दास बन्ने हो वा मालिक बन्ने हो, यो हामीमा निर्भर पर्दछ। Thanks for watching my video and have a nice time. Inspired by Charles Duhigg, The Power of Habit.